सनैया स्थित अलदिया मार्केटमा छु। यति बेला निकै नै भिडभाड छ मान्छेहरू। आज शुक्रबारको दिन हो। मान्छेहरू शुक्रबारको दिन किनमेलको लागि निस्कने गर्दछन्। यहाँ सुपर मार्केटहरू छन्, हाइपर मार्केटहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रोड हो। यदि तपाईँ धेरै वर्ष पहिला कतारमा आउनुभएको थियो, इन्डस्ट्रियल एरिया सनैयातिर आउनुभएको थियो भने तपाईँले यो यहाँको दृश्य हेर्न सक्नुहुन्छ। अहिले धेरै व्यवस्थित भइसकेको छ, रोडहरू धेरै व्यवस्थित भइसकेका छन्। लगभग भन्ने हो भने त दोहा जस्तै भइसकेको छ। आज शुक्रबार भएको हुनाले मान्छेहरूको एकदमै चहल पहल छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अगाडिको हाइपर मार्केट हो, सिटी हाइपर मार्केट हो। यहाँ किनमेल गर्ने मान्छेहरूको एकदमै भिडभाड छ। आज शुक्रबार भएको हुनाले मान्छेहरू चाहिँ नि मान्छेहरू फ्री छ। फ्री भएको हुनाले शुक्रबार बिदाको दिन मान्छेहरू किनमेल गर्नको लागि बाहिर निस्केको छ। यहाँ धेरै अब नेपालीहरू, बङ्गलादेश अनि श्रीलङ्का, होइन, इन्डिया लगायतका देशका मान्छेहरू यहाँ चाहिँ आज निस्किएका छन्। तपाईँले देख्न सक्नुहुन्छ निकै भिडभाड छ। यो अलदिया मार्केट भन्ने हो, होइन। र यहाँ खास गरेर के देखिन्छ भन्दाखेरि यहाँको गभर्मेन्टले यहाँ रुल्सहरू बनाइदिएको छ, ट्राफिक रुल्सहरू बनाइदिएको छ वारपार गर्नको लागि। तर यहाँका मान्छेहरू ट्राफिक रुल्सलाई पनि त्यति केयर नगरिकन तपाईँले देख्न सक्नुभएको छ। जहाँ कतैबाट नेपालमा जस्तै नेपालमा काठमाडौँमा होइन अथवा अन्य ठाउँहरूमा ट्राफिक रुल्सलाई नमानेको देखिन्छ। त्यस्तै गरेर चाहिँ ट्राफिकलाई चाहिँ रुल्सलाई नमानिकन मान्छेहरूले रोड काट्ने गर्दछन्। त्यस्तै गरेर त्यस्तै ट्राफिक नियमलाई नमानिकन जथाभावी रोडमा रोड क्रस गर्न खोज्दाखेरि नै धेरैजसो एक्सिडेन्टहरू हुने गरेका छन्। तपाईँले देख्नुहुन्छ गाडीहरू एकदमै स्पिडमा हुन्छन् यहाँ, तर मान्छेहरूले त्यो गाडीहरूको ख्याल नगरिकन तपाईँको चाहिँ रोडहरू क्रस गर्ने गर्दछन्। त्यसले गर्दाखेरि धेरै मान्छेहरूले विदेशमा बाटो क्रस गर्दाखेरि गाडीको ठक्करबाट धेरै नेपालीहरूले पनि ज्यान गुमाइरहनु परेको तपाईँ हामी सबैलाई थाहै छ। र ती दृश्यहरू हामी कसैलाई पनि भोग्न र चाहिँ नि गर्न नपरोस् भन्नको लागि पनि हामीले यो ट्राफिक चाहिँ नियमलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ बुटोल, काठमाडौँ जस्ता पोखरा जस्ता ठुल्ठुला सहरहरू जहाँ ट्राफिक रुल्सहरूलाई कति पनि मानिँदैन, विदेशको हकमा हेर्ने हो भने हुँदाहुँदै पनि पालना गरिँदैन। तर यहाँ हेर्नुहोस् कति व्यवस्थित छ, सबै कुराहरू व्यवस्थित छ। तर ती नेपालीहरू, हामी बङ्गलादेश, श्रीलङ्का बाहिरको एक्सप्याट मान्छेहरूको धेरै दुर्घटना हुनु कारण नै त्यही हो। हेर्नुहोस्, त्यो उनीहरूले चाहिँ नि ट्राफिकको चाहिँ नि ट्राफिकले त्यति उ गर्दैनन्, त्यो उनीहरूले चाहिँ नि धेरै दुर्घटना हुने सम्भावना धेरै हुन्छ। यो कुराहरू मैले आज तपाईँले भिडियोको माध्यमबाट देखाउँदैछु। यहाँको यो लोकल बसहरू हुन्, सर्वा बसहरू भन्छन्। बसहरूमा कार्ड सिस्टम छ, होइन। यिनीहरू चाहिँ बस स्टप छ, कार्ड सिस्टम छ सबै। कार्ड देखाएपछि यिनीहरू बसमा चढ्न पाउँछ। कार्ड, स्मार्ट कार्डहरू छ सबैको, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रो नेपालीहरू छन्। अलदियाको ठुलो मस्जिद भनेको यही हो। म प्रकाश तपाईँहरूलाई मैले बीकेसी अनलाइन टेलिभिजनमा यहाँको भिडियो देखाइरहेको छु। कतारको सनैया को अलदिया मार्केट देखाइरहेको छु। कतार अहिले एकदमै बुमिङ, डेभलपिङ भइरहेको छ र यहाँका रोडहरू पुरा व्यवस्थित छन्। तर आज यहाँ धेरै भिडभाड छ। भिडभाड किन छ भन्दाखेरि आज शुक्रबारको दिन, फ्राइडेको दिन सबै यहाँ बिदा हुन्छ। नेपालमा शनिबार जस्तै यहाँ फ्राइडेको दिन अफ हुन्छ। अफ डेको दिन विदेशी कामदारहरू छुट्टीको दिन पारेर किनमेलको लागि निस्कने गर्दछन्। र आज विदेशीहरू किनमेलको लागि निस्किएको हुनाले यो ठाउँमा धेरै भिडभाड छ। तपाईँले देख्नुभएको छ। यहाँ चाहिँ ब्याङ्कहरू छन्, एटिएमहरू छन्, होइन, ब्याङ्कका एटिएमहरू छन् अब पैसा पठाउनको लागि। त्यस्तै गरेर चाहिँ नि सपिङ कम्प्लेक्सहरू छन्, सपिङ हाइपर मार्केटहरू छन्। त्यो भएको हुनाले यहाँ चाहिँ के छ भन्दाखेरि भिडभाड छ। मस्जिद पनि छ, होइन, प्रे गर्नेहरूको लागि मस्जिद छ। सबै कुरो व्यवस्थित भएको हुनाले यहाँ चाहिँ भिडभाड छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु कतारको सनैयाको अलदिया मार्केट। र यतिन्जेल हामीलाई हेर्नुभयो बीकेसी अनलाइन टिभीमा यो भिडियो तपाईँलाई मैले देखाएँ। र तपाईँ जहाँ हुनुहुन्छ, जुन कुनै देशबाट, जहाँ कुनै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया हाम्रो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much.